कसैले मुटुमाथि प्यार नामको हतियार राख्यो, कसैले कसैले मुटुमाथि प्यार नामको हतियार राख्यो, जिन्दगीले बल्ल जिन्दगीसँग सरोकार राख्यो। रङ्गविहीन चेहरा निस्कियो बैंकको ढोकाबाट, रङ्गविहीन चेहरा निस्कियो बैंकको ढोकाबाट, सायद आज धितोमा आफ्नै अनुहार राख्यो, जिन्दगीले बल्ल जिन्दगीसँग सरोकार राख्यो। यति छिट्टै गुमनाम हुन्छु सोचेको थिएन होला, यति छिटै गुमनाम हुन्छु सोचेको थिएन होला, आगो निभाउनेले आगोको नाम अङ्गार राख्यो, जिन्दगीले बल्ल जिन्दगीसँग सरोकार राख्यो। नेपाल प्रहरीको जिम्मेवार भूमिकासँगै गजल र साहित्य क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल, महफिल लगायत गजल वाचनका अनेकौँ कार्यक्रमहरूमा चाहिँ कार्यक्रममा वाचन गरेर चाहिँ सबै श्रोताहरूको, धेरैभन्दा धेरै श्रोताहरूको चाहिँ मन जित्न सफल प्रिय गजलकार पृथक हिमाल ओली हुनुहुन्छ। उहाँसँग चाहिँ आज हामीले कुराकानी एकदमै छोटो मिठो गर्नेछौँ भनेपछि रचना गजल चाहिँ धेरै सुन्ने प्रयास गर्नेछौँ। दाइ, हजुरलाई स्वागत छ शून्यथली पोडकास्टमा।
धन्यवाद सुनिता बहिनी। यो कार्यक्रम शून्य थैली पोडकास्टको यो एपिसोडमा मलाई यहाँ बोलाइदिनु भयो। काठमाडौँ आएको यो अवसरमा खुसी लाग्यो। तपाईँहरूको यो कार्यक्रम सदा चाहिँ सफल रहोस्, लाखौँ श्रोता दर्शकहरूको मन जित्न सफल रहोस् भन्ने शुभकामना पनि छ तपाईँलाई।
हजुरको भिडियोहरू धेरैभन्दा धेरै पहिला सुरुमा त युट्युबहरूमा पनि धेरै सुनिरहेको होइन, भिडियोमा देखिरहेको, अनि त्यसपछि जुन टिकटक भयो, सामाजिक सञ्जाल अब सबैतिर भनौँ न हजुरको भिडियो देखिरहेको, अनि आज प्रत्यक्ष यसरी सुन्ने अवसर मिल्यो, म एकदमै खुसी छु।
हजुर हजुर हजुर,
सर्वप्रथम त फेरि पनि यो उपस्थितिको लागि हार्दिक आभार।
धन्यवाद बहिनी, धन्यवाद। शून्य थैली यो चाहिँ उता सुदूरपश्चिमतिरको भाषाबाट स्थापना भएको रहेछ है।
हजुर हजुर हजुर।
ठिक छ, बहुत खुसी लाग्यो।
हाम्रो चाहिँ यो शून्यथली जुन पहिला सुरुमा चाहिँ सिजन 1मा चाहिँ छुट्टै किसिमले एउटा कार्यक्रम जसरी चाहिँ साहित्यलाई जोडिने कार्यक्रम गरिरहनु भएको थियो भनेदेखि यो दोस्रो सिजन भनौँ न, अहिले चाहिँ पोडकास्टमा चाहिँ परिवर्तन गरेर चाहिँ यसरी लगिरहेछौँ।
शून्य थैली। हजुर। ए ए ए ए आहा,
खुसी लाग्यो। अब हामी चाहिँ कुराकानीतिर नै अगाडि जाउँ।
ठिक छ, धन्यवाद। ल,
सुरुमा त पृष्ठभूमितिरै लागौँ। हजुरले कसरी कहिलेबाट लेख्न सुरु गर्नुभयो दाइ?
गजल लेख्न थालेको चाहिँ धेरै नै भयो। एउटा स्कुल लेभलबाटै गजल लेख्ने प्रयास गरेको रहेछु।
हजुर
तर मैले गजल भनेर चाहिँ त्यसलाई मैले लेखिरहेको जुन विधा छ त्यसलाई गजल भनेर मैले चाहिँ हाम्रो सुर्खेतको रेडियो भेरी एफएमबाट एकजना हाम्रो महेन्द्र चन्द महासागर भन्ने गजलकार हुनुहुन्छ, उहाँको एउटा गीत गजल भन्ने कार्यक्रम थियो।
हजुर
त्यो कार्यक्रम रेडियोमा सुन्दै गर्दाखेरि ओहो, यस्तो खालको सिर्जना त म पनि गर्छु, यसलाई गजल भनिँदो रहेछ भनेर चाहिँ त्यस पछाडि थाहा पाएको। यो भनेको लगभग 60को दशकमा, 60को पनि मध्यतिर 65तिर हो कि मैले सायद एसएलसी दिइसके पछाडिको यो चाहिँ मैले गजल लेख्दो रहेछु भनेर थाहा पाएको।
हजुर। भनेपछि त अहिले त लामो समय भयो।
गजल भनेर त्यस पछाडिबाट चाहिँ फेरि अब जीवन अलिकति सङ्घर्षतिर बढी होमियो, त्यसैले चाहिँ त्यति बेला फेरि अलिकति स्टप भयो।
हजुर।
अनि फेरि 70को दशकबाट चाहिँ म अहिलेसम्म निरन्तर छु।
लामो समयदेखि भनौँ न साहित्यसँग यसरी जोडिरहनु भएको छ।
हजुर हजुर।
अनि हजुर र साहित्यसँगको सम्बन्ध चाहिँ कस्तो चलिरहेछ दाइ?
यो सम्बन्ध भनेको साहित्य र एउटा आम व्यक्तिको सम्बन्ध भनेको सदा सुमधुर नै रहन्छ।
पक्कै
मेरो मात्रै होइन, म एउटा सर्जक पनि भएँ, मेरो मात्रै सम्बन्ध होइन साहित्यसँग, हरेक व्यक्तिको साहित्यसँग सम्बन्ध रहन्छ।
हजुर।
साहित्य र सङ्गीत भनेको त्यो हो, कोही व्यक्ति त्यसबाट अलग रहनै सक्दैन, हुनै सक्दैन।
हो, पक्कै पनि। हजुरले सुरुमा लेख्नु भएको गजल याद छ र आज?
अह, त्यो त याद छैन कि क्या हो। सुरुमै भनेर चाहिँ यही लेखियो भन्ने याद छैन, कुन चाहिँ लेखियो त्यो पुराना डायरीहरू हेर्नुपर्छ, सायद घरमा खोजियो भने भेटिएला। अहिले खोज्नलाई फेरि त्यति प्रशस्त समय पनि छैन।
त्यो जुन सुरुमा लेख्नुभयो गजल, त्यो गजल लेखेपछि मैले लेखेको गजल नै मिलेको रहेछ, गजलै हो जस्तो लाग्यो कि पछिल्लो समयहरूमा आफूले लेखिरहँदाखेरि त्यो गजल हेर्दाखेरि गजल मिलेको गजलै भयो जस्तो लाग्यो कि कस्तो लाग्यो हजुरलाई?
होइन, त्यो एउटा गजलको जुन संरचनाको स्वरूप हुन्छ त्यो स्वरूपमा चाहिँ मैले लेखेको रहेछु यो गजलै नभनिए पनि त्यो स्वरूपमा चाहिँ मैले पनि केही सिर्जना गरेको रहेछु भनेर चाहिँ मैले महेन्द्र चन्द महासागर दाईको कार्यक्रममा गजलहरू सुनिसके पछाडि चाहिँ मैले पनि यो संरचनामा चाहिँ लेखेको रहेछु।
हजुर।
यदि यो संरचनालाई नै गजल मान्ने हो भनेपछि मैले गजल चाहिँ 60कै दशकबाट लेखेको रहेछु भन्ने कुरा लाग्छ।
हुन्छ, एउटा गजल नै सुनौँ न।
हुन्छ, म सुनाउँछु। अभावहरूको कतिसम्म हो मनमानी पनि, अभावहरूको कतिसम्म हो मनमानी पनि, मेरो बस्तीले चाख्नै पाएको छैन चौलानी पनि।
ओहो।
मेरो बस्तीले चाख्नै पाएको छैन चौलानी पनि, यहाँ देखिने प्रत्येक अनुहार जल्लाद जस्तै छन्। यहाँ देखिने प्रत्येक अनुहार जल्लाद जस्तै छन्। बदशाला भन्दा कति कम छैन राजधानी पनि।
ओहो।
बदशाला भन्दा कति कम छैन राजधानी पनि, मेरो बस्तीले चाख्नै पाएको छैन चौलानी पनि। अन्त्यमा त्यही बन्दुक पड्केर जीवन सकिएछ। अन्त्यमा त्यही बन्दुक पड्केर जीवन सकिएछ। बिचराले बन्दुक बोकेरै सकेथ्यो जवानी पनि।
ओहो।
बिचराले बन्दुक बोकेरै सकेथ्यो जवानी पनि। हामी रगत दिन्छौँ सित्तैमा प्राण दिन्छौँ कसैलाई।
अहो।
हामी रगत दिन्छौँ सित्तैमा प्राण दिन्छौँ कसैलाई। तपाईँ एक रुपियाँ कम हुँदा बेच्नुहुन्न पानी पनि।
ओहो। कस्तो मिठो।
तपाईँ एक रुपियाँ कम हुँदा बेच्नुहुन्न पानी पनि। अभावहरूको कतिसम्म हो मनमानी पनि। ज्वाइँले बहिनी जलाएपछि मैले उसको घर जलाइदिएँ।
ओहो।
ज्वाइँले बहिनी जलाएपछि मैले उसको घर जलाइदिएँ। सोचेँ फुल नै नरहे के काम लाग्यो र फुलदानी पनि। सोचेँ फुल नै नरहे के काम लाग्यो र फुलदानी पनि।
कस्तो मिठो।
अभावहरूको कतिसम्म हो मनमानी पनि। मेरो बस्तीले चाख्नै पाएको छैन चौलानी पनि।
ओहो, कस्तो मार्मिक, कस्तो मिठो शब्द संयोजन पनि उस्तै। कसरी आउँछन् दाइ यस्तो शब्दहरू?
यो लेख्दै जाने क्रममा यो 2075 सालतिर लेखिएको, 74-75तिर लेखिएको गजल हो।
हजुर
लेख्दै जाने क्रममा अब आफूले भोगेको जीवन, आफूले बाँचेको जीवन, आफूले देखेको जीवन, होइन, कतिपय देखियो कतिपय भोगियो, तिनीहरूलाई एउटा शब्द संरचना बनाएर लेख्ने प्रयास गरिएको मात्रै हो।
हजुर। हजुरको विचारमा चाहिँ गजल भनेको के हो जस्तो लाग्छ हजुरलाई?
गजल भनेको मान्छेहरूले अलिक पहिलाका गजलकारहरूले गजललाई परिभाषा गर्ने परिभाषा उनीहरूको अलग थियो होला, होइन।
ओ हजुर।
उनीहरूले प्रेमलाई अथवा एउटा आफ्नी प्रेमिकालाई वर्णन गर्ने माध्यम मात्रै बनाए। त्यति मात्रै, त्यति सङ्कुचित हुनु हुँदैन गजलको परिभाषा भन्ने मलाई लाग्छ।
हजुर हजुर
गजलले प्रेमिकाको वर्णन मात्रै होइन, जीवन भोगाई, समाज, होइन, राजनीति सबै विषयलाई चाहिँ प्रस्फुटन गर्न सक्यो, त्यसको विद्रोह, त्यसमा विद्रोह भर्न सक्यो अथवा कुनै न कुनैबाट मान्छेलाई सचेत गराउन सक्यो भनेपछि पनि गजल बन्छ भन्ने लाग्छ।
हजुर। हुन्छ, अर्को गजल सुन्नतिर लागौँ।
हुन्छ। कफन घाट चिताको इन्तजाम रहेछ।
अहो।
कफन घाट चिताको इन्तजाम रहेछ। जिन्दगी आफैमा पूर्णविराम रहेछ। जिन्दगी आफैमा पूर्णविराम रहेछ। तिम्रै भनेर चिनिने ठुलो सपना थियो।
अहो।
तिम्रै भनेर चिनिने ठुलो सपना थियो। तिम्रो नाम त पहिल्यै बदनाम रहेछ।
ओहो।
तिम्रो नाम त पहिल्यै बदनाम रहेछ। जिन्दगी आफैमा पूर्णविराम रहेछ। बेकार हो सुरक्षाको उदाहरण दिनु। बेकार हो सुरक्षाको उदाहरण दिनु। चिट्ठीलाई कैदी बनाउने त खाम रहेछ।
अहो।
चिट्ठीलाई कैदी बनाउने त खाम रहेछ। जिन्दगी आफैमा पूर्णविराम रहेछ। प्रेम गर्ला सोचेको गला काट्दै हिँड्यो।
ओहो।
प्रेम गर्ला सोचेको गला काट्दै हिँड्यो। प्रेमी सोचेको मान्छे हजाम रहेछ।
ओहो।
प्रेमी सोचेको मान्छे हजाम रहेछ। जिन्दगी आफैमा पूर्णविराम रहेछ। भावुक भएर मैले फुल भने, जुन भने, भावुक भएर मैले फुल भने, जुन भने, प्रेम भन्नु त छातीको निलडाम रहेछ, प्रेम भन्नु त छातीको निलडाम रहेछ, कफन घाट चिताको इन्तजाम रहेछ, जिन्दगी आफैमा पूर्णविराम रहेछ।
अहो। ओहो। जिन्दगी आफैमा पूर्ण विराम रहेछ। साँच्चै जिन्दगी यस्तै होला त दाइ?
जिन्दगी लेखिसके पछाडि पूर्णविराम लगाउने मान्छेहरू अलिक कमै हुन्छन्, तर जिन्दगी यस पछाडिको जिन्दगी हामीले देखेका छैनौँ। मान्छेहरूले 7 जन्मका कुराकानी गरेका पनि हुन्छन्, हामी पनि गर्थ्यौँ अलिकति बैसमा।
हजुर।
त्यो चाहिँ कोही व्यक्ति बाँचेर आएको छैन नि त। अहिलेसम्म हामीले जे भोगिरहेका छौँ यो सकेपछि सक्यो, पूर्णविराम नै हो।
हजुर।
त्यस पछाडि कमाज लाएर एउटा जिन्दगी म 2050को दशकमा जन्मेर 2100को दशकमा सकिएँ भनेपछि कमा लगाएर फेरि अर्को जिन्दगी सुरुवात हुन्छ भन्नु त होइन नि। त्यो त्यही पिरियडमा सक्यो, पूर्णविराम नै हो भन्ने चाहिँ मलाई लाग्छ।
भनेपछि अब चाहिँ मैले बुझ्न खोजेको कुरा चाहिँ होइन, अनि हजुर त अब महफिलतिर नि गइराख्नुहुन्छ, अनि धेरैवटा साहित्यिक कार्यक्रमहरूमा हजुरको अनुहार, हजुरको भिडियोहरू पनि देखिरहेको हुन्छु।
हजुर हजुर।
अनि त्यहाँ गएर त्यो गजल वाचन गरिरहँदाखेरि त्यहाँको अनुभव चाहिँ कस्तो हुँदो रहेछ दाइ?
एउटा यस्तो गजल लेखिसके पछाडि हरेक गजलकारको सपना भनेको नेपालमा महफिल बस्ने भन्ने हुन्छ कि।
हजुर। हजुर।
हरेक गजलकार, मेरो पनि सपना थियो, म पनि बसेँ होइन, सपना हुँदो रहेछ।
हजुर।
त्यो एउटा महफिलको त्यो स्तर हो, सबै गजलकारहरू त्यहाँ बस्न पनि सक्दैनन्। कतिपय कति राम्रा लेख्ने मान्छेहरू अझैसम्म पनि महफिलमा देख्न पाइएको छैन, तर उहाँहरूको पनि सपना पक्कै पनि महफिल होला भन्ने मलाई लाग्छ। महफिलहरू, कार्यक्रमहरू धेरै दर्शकहरूसँग होइन, यसरी धेरै दर्शकहरूलाई आफ्नो रचना सुनाउन पाउनु छुट्टै एउटा ठुलै मान्छेवाला फिल आउँदो रहेछ। मलाई पनि आयो त्यो, सबैलाई आउँदो हो सायद।
हजुर हजुर। कतिपय त अब अवसर नपाइरहेको पनि हुन्छ होइन, अनि अवसर पाएर अब त्यो सुनाउँदाखेरिको त अब छुट्टै त्यो अनुभूति छुट्टै हुन्छ नि त।
हुन्छन्, हो नि, हो।
अनि हजुरको घर बर्दिया हो नि, अनि हजुरले उतैबाट सानैबाट पनि भन्नुभयो नि त अघि लेख्न जुन शब्दहरू लेखिरहनु भएको थियो, हजुर त्यहीँबाट हुँदाखेरि जुन गजल लेखिरहनु भएको, अब अहिले त बसाइ त अन्त्य छ होला हजुरको होइन?
हजुर बर्दिया। हजुर हजुर। मेरो कार्यक्षेत्र अहिले चाहिँ रुकुम छ। मैले त्यति त्यो त्यस पछाडि मेरो पढाइ जीवन सकिए पछाडि यही जागिर खाने सिलसिलामा काठमाडौँ बस्दै गर्दाखेरि थुप्रै कार्यक्रमहरूमा सहभागी भएँ।
हजुर। हजुर।
त्यो पनि यस एउटा सिक्ने थलो पनि बन्दो रहेछ। कार्यक्रमहरूमा उपस्थित हुँदै जाँदा, कसैको सुन्दै जाँदा, कसैलाई सुनाउँदै जाँदा होइन, त्यसमा लेख्ने ऊर्जा पनि थपिँदै जाने, अनि त्यसपछि आफूले वाचन गर्ने भन्ने ऊर्जाहरू पनि थपिँदै जाने, त्यस्तो चाहिँ यही काठमाडौँले नै गरिदिएको मलाई।
हजुर। हो नि। ओ, अनि मैले सोध्न खोजेको कुरा चाहिँ बर्दियामा साहित्यिक कार्यक्रमहरू हुन्छ कि हुँदैन, के कस्तो छ सांस्कृतिक कुरादेखिबाट हुन्छ नि साहित्य?
बर्दियामा साहित्यिक कार्यक्रमहरू त नेपालको सबै ठाउँमा हुन्छ, बर्दियामा पनि हुन्छ।
हजुर।
तर म चाहिँ अहिलेसम्म बर्दियामा गजल सुनाउन भनेर बसेको चाहिँ छैन।
हजुर हजुर।
बर्दियाका साथीहरूसँग काठमाडौँ बसेर सुनाइयो होला, नेपालगञ्जका केही ठाउँहरूमा सुनाइयो, बर्दियामा चाहिँ मैले सुनाएको छुइनँ। तर कार्यक्रमहरू चाहिँ भइरहेका छन् बर्दियामा पनि।
हजुर।
लगभग हामीले 76 सालमा कि हामीले आफै नै कार्यक्रम गरेकौँ 12 बर्दिया नगरपालिकाको आयोजनामा, आर्थिक सहयोगमा।
हजुर।
12 बर्दिया नगरपालिकाकै नजिकै त्यो नगरपालिकाको अगाडिपट्टि हामीले रोडमै ठुलो कार्यक्रम गरेका थियौँ। प्रदीप रौतनहरू, हुकुम धड्कनहरूलाई राखेर, सङ्गीता थापा दिदीहरूलाई राखेर राम्रै कार्यक्रम गरेका थियौँ।
हजुर।
बर्दियामा पनि हुन्छन्। त्यस पछाडि चाहिँ खासै कार्यक्रमहरू भएका छैनन्, तर हुन्छन् बर्दियामा पनि कार्यक्रमहरू। साहित्यिक कार्यक्रमहरू नेपालको लगभग सबै ठाउँहरूमा हुन्छन्, तर गुणस्तर कस्तो भन्ने कुरा पनि रहला। अब कस्तो कार्यक्रमलाई गुणस्तरीय भन्ने कुरा पनि रहला फेरि।
हजुर, पक्कै पनि। त्यही त मैले त्यही बुझ्न खोजिरहेको थिएँ कि त्यहाँको चाहिँ के कस्तो भइरहेछ भनेर चाहिँ अहिले।
विगत फेरि म यस्तो छ, मैले अहिले सर्भिस गर्न थालेको झन्डै 12 वर्ष भयो होइन।
हजुर।
12 वर्षदेखि फेरि म बर्दियादेखि टाढै छु नि। बर्दिया त मेरो कहिलेकाहीँ त्यो छोरीचेली बिहे गरेर गइसकेपछि माइत जाने सिस्टम हुन्छ नि, त्यस्तै त्यो 3 महिना 4 महिनामा एकचोटि घर गइन्छ।
हजुर। हजुर।
अनि त्यस पछाडि पनि अब घरमा फ्यामिलीलाई पनि टाइम दिनु पऱ्यो, होइन। अब साथीभाइहरूको 4-5 महिनापछि भेट भएको साथीभाइहरू हुन्छ, अनि कतिपय साथीभाइहरू विदेशतिर बस्ने साथीभाइहरूसँग फेरि 5-7 वर्षपछि नै भेटभाट हुन्छ। तिनीहरूसँगको भेटघाट, तिनीहरूसँगको औपचारिकता ननिभाएर साहित्य नै भनेर हिँड्न चाहिँ अलि सकिँदैन। बरु कार्यक्षेत्रबाट साहित्यलाई सपोर्ट गर्न सकिन्छ, तर घर गइसकेको बेला यो अवधिमा फेरि यो मेरो सेवाकालीन अवधिमा मैले घरतिर गएको बेला साहित्यलाई त्यस्तो महत्त्व दिन चाहिँ सक्दिनँ।
हजुर। हो।
त्यो चाहिँ मेरो अनुभव हो।
हो। हुन्छ, गजल नै सुन्नतिर लागौँ।
ठिक छ। बा बनेकै वर्ष रित्तियो भकारी पनि, बा बनेकै वर्ष रित्तियो भकारी पनि, घाँटीको पासो बन्यो जिम्मेवारी पनि।
ओहो, हजुर। आहा।
बा बनेकै वर्ष रित्तियो भकारी पनि, घाँटीको पासो बन्यो जिम्मेवारी पनि, जसलाई सम्झिँदा पनि बच्चा डराउँथे, जसलाई सम्झिँदा पनि बच्चा डराउँथे, उसैको सम्झनामा बनाइयो चौतारी पनि,
ओहो। क्या बात।
उसैको सम्झनामा बनाइयो चौतारी पनि, घाँटीको पासो बन्यो जिम्मेवारी पनि, कैदी बन्नु भनेको बाँच्न पाउनु रहेछ, कैदी बन्नु भनेको बाँच्न पाउनु रहेछ, पिजडाको चरो मार्दैन सिकारी पनि, पिजडाको चरो मार्दैन सिकारी पनि, घाँटीको पासो बन्यो जिम्मेवारी पनि, प्रेम प्रेम गरेकै पलबाट खरानी बन्न थाले, प्रेम गरेकै पलबाट खरानी बन्न थाले, प्रेम गरेकै पलबाट खरानी बन्न थाले, सायद कागज बनेर आगोसँग गरियो साझेदारी पनि, कागज बनेर आगोसँग गरियो साझेदारी पनि, घाँटीको पासो बन्यो जिम्मेवारी पनि, बा बनेकै वर्ष रित्तियो भकारी पनि।
ओहो। ओहो, कस्तो मिठो। आहा, कस्तो सशक्त गजल छन्। अनि हजुर त नेपाल प्रहरीमा कार्यरत पनि हुनुहुन्छ, देशको सेवा राष्ट्रको सेवा भनौँ होइन।
हजुर।
अनि अब ड्युटी पनि टाइम हुन्छ, अनि आफ्नो काम पनि गर्नुपर्यो। अनि हजुरले समय चाहिँ कसरी दिइरहनु भएको छ साहित्यलाई, कसरी लेखिरहनु भएको छ दाइ अहिले?
यस्तो हुँदो रहेछ, पेसागत जीवनमा भइसके पछाडि साहित्यलाई अझ नजिकबाट बुझ्ने एउटा ऊ हुँदो रहेछ कि, किनभने साहित्य भनेको एउटा हामीले बसिरहेको जुन समाज छ त्यसबाट पनि उत्पन्न हुँदो रहेछ।
हजुर।
काठमाडौँ बस्दाखेरि मैले अघि तपाईँलाई सुनाएँ एउटा शेर, यहाँ देखिने प्रत्येक अनुहार जल्लाद जस्तै छन्, प्रत्येक अनुहार जल्लाद जस्तै छन्, यहाँ बदशालाभन्दा कति कम छैन राजधानी पनि। मैले राजधानीलाई त्यो दृष्टिकोणबाट पनि हेरेँ, किनभने म त राजधानी बसेरै हेरेको पनि त होइन।
हजुर। हजुर।
मैले राजधानीलाई त्यो दृष्टिकोणबाट, बदशालाको दृष्टिकोणबाट हेर्दै गर्दाखेरि मैले अहिले म बसेको कार्यक्षेत्र रुकुम पूर्वमा पनि मैले त्यसलाई पनि एउटा दृष्टिबाट हेरिरहँला। साहित्यको पनि आफ्नो दृष्टि हुँदो हो सायद। म त्यो नयाँ ठाउँले नयाँ सिर्जना जन्माउँछ भन्ने चाहिँ भन्ने कुरामा चाहिँ केही हदसम्म म पनि सहमत छु। त्यो हामीले अब यो म पेसागत जीवनमा आबद्ध भइरहँदाखेरि कहिले चाहिँ रुकुम, कहिले रोल्पा, कहिले कहाँ कहिले कहाँ होइन, त्यो गर्दै गर्दाखेरि चाहिँ अब त्यहाँ हामी फेरि एकैछिनको लागि झुलुक्क गएर सेल्फी खिच्नलाई मात्रै त जाँदैनौँ नि, कमसेकम 6 महिना 1 वर्ष हामी सेवा गर्छौँ।
हजुर।
त्यसपछि त्यहाँको समाज, रहनसहन, त्यहाँको संस्कृति के के छ सबै बुझ्छौँ।
हजुर।
त्यस पछाडि त्यसले चाहिँ टेवा दिन्छ लेखनमा, जीवनमा। त्यो चाहिँ मलाई साहित्यको लागि चाहिँ मेरो जब प्लस पोइन्ट हो।
ओहो, पक्कै पनि कस्तो राम्रो कुरा गर्नुभयो।
हजुर
अहिले त यो नेपाल प्रहरीको अब हामीले फेसबुकहरूमा पनि हेरिरहँदाखेरि पेजहरूमा के धेरै त्यो कन्टेन्टहरू आइरहेको हुन्छ कि भिडियोहरू, अनि कस्तो राम्रो राम्रो कुराहरू भिडियोमा, जस्तो कि यो जेब्रा क्रसिङदेखिबाट भयो, त्यो जुन अब रोडकै भनौँ न रेखाहरूदेखिबाट सबै कुरालाई चाहिँ त्यो कन्टेन्ट बनाएर भिडियो मार्फत अब चेतनामूलक भिडियो भनौँ न बनाएर राखिरहनु भएको हुन्छ।
हजुर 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 हजुर।
अनि जनताहरूलाई चाहिँ के हुन्छ भनेपछि प्रहरीकै भनौँ न, प्रहरीकै प्रमुख राम्रो भएपछि सबै राम्रो हुने रहेछ नि त। अब यस्तो सोसियल मिडियाबाट पनि त अब यस्तो जानकारीहरू त पाइयो होइन, त्यस्तो विश्लेषण चाहिँ जनताहरूले गरिरहनु भएको छ। हजुर त आफै पनि अब त्यसमा हुनुहुन्छ होइन, सेवामा हुनुहुन्छ, हजुरले भित्रबाट चाहिँ के देख्नु भएको छ?
त्यो प्रहरीको पेजबाट हुनेहरू तिनी सबै सत्य सेवा सुरक्षणम भन्ने प्रहरीको जुन मूल वाक्य छ त्यसैमा आधारित छन्।
हजुर।
म पेसा सम्बन्धीका अन्य कुराहरू चाहिँ मैले गरिनँ, त्यसमा सबै त्यसैसँग आबद्धित हुन्।
हजुर हजुर।
देशमा प्रहरी भनेको देश, समाज, शान्ति, सुरक्षा र अपराध अनुसन्धानको लागि चाहिँ खटिएको एउटा फोर्स हो होइन।
हजुर।
त्यो फोर्सले चाहिँ शान्ति र सुरक्षाका निम्ति जनचेतना पनि गर्न सक्यो। जनचेतनामूलक कार्यक्रमहरू, त्यस्ता सन्देशमूलक भिडियोहरू बनाएर राख्ने प्रचलन अहिले
भ्युजहरू एकदमै धेरै के मिलियनसम्म पनि गइरहेको हुन्छ क्या, देखिरहेको हुन्छौँ नि त।
हो।
अनि त्यसले पनि कस्तो हुन्छ भने फेरि त्यो I catch के ठ्याक्कै अब त्यो आँखाले हेरेपछि मान्छे त्यो ठ्याक्कै थाहा हुने के, त्यो हेर्ने रोकिने पनि भयो त्यहाँनिर।
होइन, अहिले त्यो सबैले अहिले त्यो सबै धेरै धेरै निकायहरूले सबैले आफूलाई अहिले प्रविधिसँग मोडिफाई गरिरहेका छन्।
I catch is प्रायः त्यस्तो। हजुर।
त्योसँग प्रहरी पनि मोडिफाई भएको राम्रो हो यो, किनभने अहिलेको मान्छेहरू रेडियो सुन्दैन होइन।
हो हजुर।
अहिलेको मान्छेहरू फेरि त्यसमा पनि लामो कुरा सुन्न चाहन्न।
हो नि।
टिकटकको जमाना अनि छोटो छोटोमा सर्टकटमा देखाइरहेको राम्रो लाग्छ।
अझ प्रायः मान्छेहरूले त अझ कुराकानी पनि सुन्न मन पराउँदैनन् कि।
कुराकानी पनि हुँदैन हो नि।
हुन्छ, गजल नै सुनौँ फेरि, हाम्रो पनि कुराकानी धेरै होला फेरि।
हुन्छ हुन्छ एकदम।
रचना सुन्दै कुराकानी गर्दै गरौँ।
कालो पोतेर हिँडेको होला, कालो पोतेर हिँडेको होला विचारमा कसैले, कालो पोतेर हिँडेको होला विचारमा कसैले, कालो देखाएको छैन तर अनुहारमा कसैले, कालो देखाएको छैन तर अनुहारमा कसैले, लगेर मिल्काइदियो माझधारमा कसैले, लगेर मिल्काइदियो माझधारमा कसैले, मेरो अस्तित्व खोज्दैछ किनारमा कसैले, मेरो अस्तित्व खोज्दैछ किनारमा कसैले, बदलामा जीवनभर उसकै गुलामी गरेर बस्थे, बदलामा जीवनभर उसकै गुलामी गरेर बस्थे, तिम्रो नाम लेखिदियोस् यो निधारमा कसैले,
अह। ओहो। आहा। ओहो।
तिम्रो नाम लेखिदियोस् यो निधारमा कसैले, मेरो अस्तित्व खोज्दैछ किनारमा कसैले, फेरि तिम्रो सम्झनाले घाँटी अट्याइदियो, फेरि तिम्रो सम्झनाले घाँटी अट्याइदियो, फेरि तिम्रो सम्झनाले घाँटी अट्याइदियो, फेरि फुलको पसल खोलेछ बजारमा कसैले, फेरि फुलको पसल खोलेछ बजारमा कसैले।
अह, फेरि? अह।
समय त इतिहासकै ठिक थियो साथी, समय त इतिहासकै ठिक थियो साथी प्रेम गर्न, समय त इतिहासकै ठिक थियो साथी प्रेम गर्न, अहिले ताजमहल बनाओस् त प्यारमा कसैले, अहिले ताजमहल बनाओस् त प्यारमा कसैले, कालो पोतेर हिँडेको होला विचारमा कसैले, कालो देखाएको छैन तर अनुहारमा कसैले।
ओहो। कस्तो मिठो। आहा, कस्तो मिठो। यो पनि मिठो आयो। प्राय लेख्ने मान्छेहरूको होइन अब भिन्नै भिन्नै हुन्छ भनौँ। अब लेख्दाखेरि कसैले एकान्तमा बसेर लेख्न रुचाउनुहुन्छ, कसैले भिडभाडमा पनि लेखिरहनु भएको हुन्छ। अनि त्यो व्यक्तित्व अनुसार फरक पर्छ भनौँ। हजुरको चाहिँ कति बेला त्यो यस्ता शब्दहरू कति बेला फुर्छन्?
म फेरि त्यो दुइटै क्याटेगोरीमा पर्छु।
ओहो।
म एकान्तमा भएको बेला पनि लेख्छु, म भिडभाडमा भएको बेला पनि सिर्जनाहरू मनमा लाग्यो भनेपछि त्यति बेला केही परिस्थितिमा केही क्रिएट गर्न सकियो भनेपछि त्यति बेला पनि क्रिएट हुन्छ।
हजुर।
निश्चित यो बेलामा मैले लेख्छु भन्ने हुँदैन, म कति बेला लेख्छु म आफैलाई पनि थाहा हुँदैन।
यो त राम्रो कुरा हो।
लेख्ने भनेर छुट्याएको समय पनि छैन मेरो जीवनमा।
हजुर।
मैले कति बेला लेख्छु त्यो म आफैले पनि थाहा पाउँदिनँ, तर लेख्न चाहिँ लेखिरहेको छु अहिलेसम्म।
लेख्ने समय नै छुट्याइयो भनेदेखि लगभग एउटा गजल लेख्न कति समय जति लाग्छ होला दाइ?
मलाई थाहा छैन त्यो, मेरो त्यो अनुभव छैन।
हजुर।
मैले रुकुम बस्दै गर्दाखेरि एउटा मैले बहर हजजमा एउटा गजल प्रयास गरेको थिएँ काठमाडौँ बस्दाखेरि। काठमाडौँ होइन, म नवलपरासी बस्दाखेरि लगभग 72 सालतिर।
हजुर।
अनि त्यसपछि त्यो गजल पुरा भयो 81 सालतिर के होइन।
हजुर।
कहिलेकाहीँ एउटा गजल कुनै गजल यस्तो भइदिन्छ, त्यो गजल पुरा हुनलाई चाहिँ एक दशक पनि लाग्दो रहेछ। मैले त्यो गजल त्यति बेला पुरा गरेँ, त्यो गजल अहिले म सुनाउन चाहिँ सक्दिनँ। त्यो गजल चाहिँ मैले 70, 71, 72 सालतिर सुरु गरेको। त्यति बेला एउटा म त्यो मतला सुनाउँछु।
हुन्छ, सुनौँ।
के थियो भनेपछि त्यो गजल बहर हजज, केही याद भएन, एउटा शेर कुनै याद भयो भने म सुनाउँछु। कहानी लेखिएको थियो रगतले एउटा आफ्नै, कहानी लेखिएको थियो रगतले एउटा आफ्नै, तिमी छुट्दा तिमीसँगै छुटेका छन् कैयौँ पाना, भनेर लेखेको थिएँ कि।
आहा। अह।
यो गजल मैले सुरुवात गरेको, यो शेर लेखेको 2071 सालमा हो, तर यो गजल पुरा 5वटा शेर पुरा गरेको मैले चाहिँ 82 81को इन्डिङतिर, चैतको फागुन चैततिर पुरा गरेको गजल।
हजुर। भनेपछि बहरमा पनि लेख्नु भएको छ?
बहरमा पनि लेखिन्छ, गजल लेखिन्छ, बहर बेबहर भन्ने मलाई त्यो लाग्दैन।
अह।
कहिलेकाहीँ गुनगुनाउँदै जाँदाखेरि बहर बनिहाल्छन्, त्यसलाई चाहिँ बहर भन्ने साथीहरूले बहर भनिदिन्छन्,
विवाद पनि धेरै हुन्छ फेरि यसमा।
धेरै हुन्छ। म चाहिँ गजल लेख्ने मान्छे हुँ, गजल लेख्छु, म बहर लेख्दिनँ, म बेबहर पनि लेख्दिनँ, म गजल लेख्छु।
गजलै लगभग अहिलेसम्म लेख्नु भएको लगभग कतिवटा जति भयो होला गजल?
सङ्ग्रहित गरिएको छैन,
अनुमान गर्दाखेरि?
त्यो 1000 क्रस भयो होला नि अहिलेसम्मका गजलहरू सबैलाई। अब गजल कतिलाई कतिलाई मापदण्ड अनुसारको गजल भन्ने, कतिलाई चाहिँ अब यस्तो हुन्छ कि कुनै कतिपय गजलहरू त्यति बेलाका 60को दशकमा लेखिएका गजलहरू, 60को दशकमा त हामीले लगभग त्यत्रो सशस्त्र विद्रोहमा बाँचिरहेका जीवनहरू लेखियो होला, अहिले त्यो चाहिँ सान्दर्भिक नहुन सक्छ होइन।
हजुर।
अनि त्यति बेला देखिएका, त्यति बेला गरिएका जति पनि समाज परिवर्तन कुराहरू हुन्छन्, अहिले त कति परिवर्तन भइसक्यो, त अहिले तिनी सान्दर्भिक नहोलान्। कतिपय ठाउँमा त अहिले पनि त्यो सान्दर्भिक हुन्छ, तर समग्र माहौलमा चाहिँ त्यो सान्दर्भिक नहुन सक्छ।
हजुर।
कति कुन गजललाई कति बेला सान्दर्भिक मान्ने भन्ने कुराहरू चाहिँ केही शेरहरूले त, अहिलेका शेरहरूले पनि केही शेरहरूले त युग पहिलाका कुराहरू गरिरहेको हुन्छन् नि होइन।
हो हो, पक्कै पनि।
अनि तर ती सान्दर्भिक पनि भइरहेको हुन्छन् कि फेरि तिनीहरूलाई चाहिँ मान्ने, अब कस्तालाई मान्ने कस्तालाई नमान्ने भन्ने कुरा डिफ्रेन्स हुन्छ। सङ्ख्यात्मक हिसाबले चाहिँ लेखिएको छ गजल, लगभगै सङ्ग्रह नै गर्ने भने 5-7वटा सङ्ग्रहलाई इनफ हुने गजलहरू छन्।
अनि गजल त्यति धेरै छन्, अनि सङ्ग्रहको बारेमा चाहिँ के सोच्नु भएको छ?
सङ्ग्रहको बारेमा नेपालमा मैले गजल लेखिसकेपछि एउटा हाम्रो नेपालमा किताब किनेर पढ्ने परिपाटी छैन।
हजुर।
अनि जस्तो महावीर पुन जस्ता विज्ञ मान्छेहरूले लेखेका आफ्ना जीवन कथाहरू त उनी आफै चप्पल पड्काउँदै हिँडेर बेच्नु परिरहेछ होइन।
हो, हजुर।
हामी एउटा सामान्य गजलकारहरूले लेखेका गजलहरू पनि हामी त्यसरी नै बेच्ने हो फेरि, किनभनेपछि नेपालमा हामी आफै किताब किनेर पढ्दैनौँ, मै पढ्दैन। मलाई त्यस्तै मन पऱ्यो भनेपछि मात्रै किनेर पढ्छु, नत्र म पनि पढ्दिनँ नि त किताबहरू खासै। नेपालको त्यो अवस्था आइसकेको छैन अझै, सम्भव त धेरै समय आउँदैन पनि होला। र मेरो गजल सङ्ग्रह पनि त्यस्तै हो, धेरै समय नआउनु पनि सक्छ,
ओहो, सकभर छिट्टै आओस्, छिट्टै पढ्न पाइयोस्।
त्यो फेरि छिट्टै आउन पनि सक्छ, धेरै समय नआउन पनि सक्छ। त्यस्तो यति बेलै आउँछ भन्ने चाहिँ मेरो कुनै त्यस्तो प्लान छैन।
ओहो। गजल सुन्नतिर लागौँ,
हुन्छ, ठिक छ। एउटा घाँटी अठ्याउँछ तिम्रो विचार अब त, घाँटी अठ्याउँछ तिम्रो विचार अब त, छोडिदेऊ हतियारको कारोबार अब त।
गजल सुनौँ। ओहो।
घाँटी अठ्याउँछ तिम्रो विचार अब त, छोडिदेऊ हतियारको कारोबार अब त। दुःखको कुरा विज्ञानले नदी सुकायो, दुःखको कुरा विज्ञानले नदी सुकायो। खुसीको कुरा एक भए दुई किनार अब त, खुसीको कुरा एक भए दुई किनार अब त।
ओहो।
उधारो खाने पसल जम्मै बन्द छन्, मैले उधारो खाने पसल जम्मै बन्द छन्। औकात बुझ्न थालेछ बजार अब त, औकात बुझ्न थालेछ बजार अब त।
ओहो।
छोडिदेऊ हतियारको कारोबार अब त। भाग्य सिसा जस्तै हुन्छ भन्नेहरू पनि छन्, भाग्य सिसा जस्तै हुन्छ भन्नेहरू पनि छन्। ढुङ्गो हानेर हेरौँ न निधार अब त, ढुङ्गो हानेर हेरौँ न निधार अब त।
ओहो।
छोडिदेऊ हतियारको कारोबार अब त। जिन्दगी जितेकाहरू जम्मै मरिगए, जिन्दगी जितेकाहरू जम्मै मरिगए, जिन्दगी जितेकाहरू जम्मै मरिगए। बिस्तारै मरौँला हामी के हतार अब त, बिस्तारै मरौँला हामी के हतार अब त।
ओहो।
घाँटी अठ्याउँछ तिम्रो विचार अब त, छोडिदेऊ हतियारको कारोबार अब त।
कस्तो मिठो। यस्तो शब्दहरू लेखिरहँदाखेरि जुन गजलै पुरै भनौँ न लेख्दाखेरिमा सुरुमा हजुरलाई शब्द पहिला आउँछ कि दाइ, त्यो शेरबाट सुरु गर्नुहुन्छ कि मतलाबाट लेख्न सुरु गर्नुहुन्छ कि पहिला झट्ट दिमागमा चाहिँ केबाट आउँछ र सुरु गर्नुहुन्छ?
यो कहिलेकाहीँ गजल मक्ताबाट पनि सुरु गर्छु म, ठ्याक्कै यहीबाट सुरु गर्छु भन्ने चाहिँ मेरो छैन।
हजुर। हजुर।
म कहिले चाहिँ सानी मात्रै लेख्छु, एउटा उला अथवा सानी एउटा लेखेर त्यसलाई पुरा गर्नतिर लाग्छु।
हजुर। अँ। उम्,
जो एउटा विषयवस्तु आयो भनेपछि त्यसलाई म फेरि मान्छेहरूले अब कविहरूले कवितामा ढाल्न खोज्दा हुन् होइन, म चाहिँ एउटा विषयवस्तु आयो भने त्यसलाई शेरमा ढाल्न खोज्छु।
उहुँ,
एउटा शेरमा एउटा विषयवस्तु टक्क अटाउन सकियो भनेपछि शेर लेखिन्छ पहिला, गजल त पछि भन्ने कुरा हो।
उहुँ। हजुर, हजुर।
पहिला शेर नै लेखिन्छ, तर कुन शेर लेखिन्छ भन्ने कुरा पनि थाहा हुँदैन। दोस्रो शेर लेखिन्छ कि तेस्रो शेर लेखिन्छ कि अन्तिम शेरबाट गजल सुरुवात गरिन्छ कि, त्यो चाहिँ जहिले जे पनि हुनसक्छ।
अनि यो साहित्य विधामा धेरैवटा विधाहरू मुक्तक भए, गजल भए, कविताहरू धेरै छन्, लगायत धेरै छन्।
हजुर हजुर हजुर।
अनि यसमा चाहिँ हजुरले अरू विधामा पनि कलम चलाउनुहुन्छ कि गजल मात्रै लेख्नुहुन्छ कि के गर्नुहुन्छ?
म विशेष त गजल नै लेख्छु।
हजुर।
यसको मतलब फेरि कतिपय साथीहरूले भन्दा हुन् हिमालले मुक्तक पनि राम्रै लेख्छ भनेर भन्दा हुन्।
उहुँ,
सिक्ने क्रममा गजललाई अलिकति सैद्धान्तिक वैचारिक लेख्ने क्रममा कहिलेकाहीँ मुक्तकहरू पनि कोरियो होला, कहिलेकाहीँ अब साहित्यमा रमाउने मान्छे होइन, कहिलेकाहीँ कविताहरू पनि लेखियो होला, लेखिएका छन् होला, कति खोजिएपछि खोजीनीति गरिएपछि होलान्।
उहुँ। हजुर। उहुँ।
तर त्यसरी भनेर कविता नै लेख्छु भनेर हिँडिएन, मुक्तक नै लेख्छु भनेर हिँडिएन। लेख्न चाहिँ लेखियो, माया गरियो सबैलाई।
हजुर।
पढ्न उति नै पढिन्छ, जति गजल पढिन्छ त्योभन्दा बढी कविता पढिन्छ अझै।
उहुँ,
मुक्तक पनि त्यसै पढिन्छ, पढ्न सबै पढिन्छ।
उहुँ।
विशेष गरेर लेख्न चाहिँ गजल नै लेख्दछु।
गजलले चाहिँ कसरी तान्यो क्या हजुरलाई गजल जुन विधाले?
खै मलाई सम्भवतः मैले गजल नै मन पराएँ या त अथवा मलाई गजलले मन परायो, के भयो गजलले मेरो, मैले कविता सुनाउन बसेँ भनेपछि मलाई सुन्ने साथीहरूले मबाट गजल नै चाहन्छन्, कविता स्वीकार्न सक्दैनन्।
उहुँ। पाठकहरूले पनि त गजल मन पराउनु भयो होला। हो, हजुर। त्यो पाठकहरूको माग अनुसार पनि हुन्छ के कतिपय कुराहरू, अनि आफ्नो रुचि अनुसार पनि हुने भयो।
त्यो मलाई फेरि यो झ्याप्प सुन्दाखेरि, सुन्न बसिरहँदाखेरि गजल एउटा त्यस्तो विधा हो जसलाई लेख्न मात्रै कला होइन, गजल लेख्ने एउटा कला हुन्छ, गजल वाचन गर्ने एउटा कला हो।
हजुर। हो। हो। उहुँ।
त्यसपछि त्योभन्दा विशेष कला भनेको गजल सुन्न अथवा पढ्न चाहिन्छ क्या।
हो।
गजल सबैले गजल झट्टै पढेर गजल नबुझ्न पनि सक्छन्, किनभने गजलको एउटा शेरमा, एउटा उला र सानीमा, एउटा दुईवटा लाइनमा एउटा सिँगै महासागर लेख्न सकेका लेखेका शेरहरू थुप्रा छन् होइन।
हजुर। हो नि।
हामीले नलेख्न नसकौँला, लेख्नेहरूले दिग्गजहरूले त लेखेका छन् नि, ती कुरा चाहिँ मान्नुपर्छ।
उहुँ।
तर ती कुरा एउटा गजलको एउटा शेरमा लेखिएको कुरा एउटा कविता सिँगैमा लेखिन सक्छ, एउटा सिँगै कविता भन्न सक्छ होइन।
उहुँ। उहुँ।
कहिलेकाहीँ मान्छेहरूले भन्दाखेरि फेरि गजलकारले गजलको मात्रै ठुलो कुरा गर्यो, कवितालाई चाहिँ सानै हो भन्ने टाइपको बुझाइ होला, त्यस्तो चाहिँ होइन, मैले भन्न खोजेको त्यस्तो होइन। तर गजलमा अटाउन सक्ने मान्छेहरूले एउटा शेरमा चाहिँ महासागर नै अटाएका हुन्छन्, मलाई लाग्छ त्यस्तो।
उहुँ।
किन मैले पढेको छु गजलहरू, मैले पढ्दै जाँदाखेरि लाग्छ मलाई कैयौँ कविताभन्दा शक्तिशाली शेरहरू पनि हुन्छन्।
पक्कै पनि। उहुँ। उहुँ। हामी आफैले पनि पढिरहँदाखेरि हजुरको गजलमा शब्दहरू एकदमै गहिरा भेटिने कि, अनि हजुरले चाहिँ लेखिरहनुहुन्छ, पहिलेबाट लेख्दै आइरहनु भयो। प्रेरणाको स्रोत कोही हुनुहुन्थ्यो कि मतलब कसैबाट लेख्न प्रेरित भएर?
मैले गजल, मैले भने नि, मैले पढ्ने बेला मेरो स्कुल लाइफमा महानन्द ढकाल सर हुनुहुन्थ्यो, गजल लेख्नुहुन्छ होइन।
हजुर। हजुर।
उहाँ पूर्णिमा साहित्य प्रतिष्ठानको एकपटक अध्यक्ष पनि हुनुभएको थियो।
हजुर।
उहाँको एउटा गजल सङ्ग्रहहरू पनि थुप्रै छन् अनि उहाँको एउटा उपन्यास बुरहान भन्ने उपन्यास पनि छ सायद, मैले पढ्न चाहिँ भ्याएको छैन, उहाँ सरले पढाउनु भएको मलाई।
हजुर। उहुँ।
अनि त्यस पछाडि मैले अघि भने नि हाम्रो महेन्द्र चन्द महासागर दाई, उहाँका कार्यक्रमबाट गजलहरू सुनिसके पछाडि अनि महानन्द सरले पनि गजल लेख्नुहुन्छ भन्ने थाहा पाइसके पछाडि महानन्द ढकाल सरबाट पनि केही सिक्ने प्रेरणा मिल्यो।
हजुर, हजुर। उहुँ।
मैले गजल भनेर चाहिँ सुनेको, यो मैले लेखिरहेको विधा मैले चाहिँ त्यो लेख्दै जान्थेँ। त्यो त्यति बेला यो इगल भन्ने कपी पाइन्थ्यो, 10 रुपियाँ 11-12 रुपियाँ कति पर्थ्यो त्यो कपीमा।
उहुँ।
त्यसलाई हामीले नोटबुकको रूपमा प्रयोग गर्थ्यौँ। मैले चाहिँ त्यो डायरीको रूपमा प्रयोग गरेर केही कोर्ने लेख गर्थेँ।
उहुँ।
अनि के अरे महेन्द्रचन्द महासागर दाईको कार्यक्रम सुनिसके पछाडि अनि महानन्द सरसँग, ढकाल सरसँग भेट भइसके पछाडि गजल चाहिँ लेख्नुपर्छ, गजलले चाहिँ राम्रै चिनाउँदो रहेछ मान्छेहरूलाई भन्ने लागेर त्यति बेलादेखि उहाँहरू दुईजना चाहिँ मेरो प्रेरणाको स्रोत उहाँहरू नै हो।
उहुँ।
त्यस पछाडि काठमाडौँ आइसके पछाडि चाहिँ अब थुप्रै अब रूपमा थुप्रै भए, थुप्रै कार्यक्रमहरू भए, आफै कार्यक्रममा बस्यो, आफै मुख दर्शक के अरे मुख्य सर्जक बनेर पनि गइयो। उहाँहरू सुरुवात चाहिँ फेद भनेको उहाँहरूबाटै हो।
फेरि गजल सुन्नतिर लागौँ।
ठिक छ, म एउटा गजल सुनाउँछु।
हुन्छ, जाओस्।
सोचे भिड हो होलान् भिन्न भिन्न मान्छे, सोचे भिड हो होलान् भिन्न भिन्न मान्छे, यत्रो भिड छ एउटै देखिन्न मान्छे, यत्रो भिड छ एउटै देखिन्न मान्छे, बरु तस्बिर खिचेर राख मनमा कैदी बनाऊ, बरु तस्बिर खिचेर राख मनमा कैदी बनाऊ, आँखामा नराख आँखामा अडिन्न मान्छे,
ओहो। ओहो, कस्तो मिठो।
आँखामा नराख आँखामा अडिन्न मान्छे, हरेक पाइलामा रगतम्य डाम हुनुपर्छ, हरेक पाइलामा रगतम्य डाम हुनुपर्छ, मुखले मान्छे हुँ भन्दैमा भइन्न मान्छे, मुखले मान्छे हुँ भन्दैमा भइन्न मान्छे, कोही शालिग बनेर मुस्कुराइरहेछ, कोही शालिग बनेर मुस्कुराइरहेछ, सोचे भिड हो होलान् भिन्न भिन्न मान्छे, यत्रो भिड छ एउटै देखिन्न मान्छे, कोही शालिग बनेर मुस्कुराइरहेछ, कोही शालिग बनेर मुस्कुराइरहेछ, एउटा मृत्यु आउँदैमा सकिन्न मान्छे, एउटा मृत्यु आउँदैमा सकिन्न मान्छे।
ओहो। ओहो। ओहो, कस्तो मिठो।
धन्यवाद।
ओहो, कस्तो मिठो। सुनिरहँ लाग्ने कि हजुरको वाचन पनि उस्तै मिठो, एकदम मिठो छ त कि दाइ, म त सुनिरह नसकियोस् जस्तो लाग्छ।
धन्यवाद। समय हो, समयको मापदण्डभित्र हामी सबै चल्नुपर्छ।
पक्कै पनि। एउटा मैले बुझ्न खोजेको कुरा अनि कस्तो भनेदेखि मान्छेको जुन व्यक्ति हुन्छ नि, व्यक्तिलाई चाहिँ उपनामले चिनाउँछ अरे के।
हजुर हजुर।
अनि हजुरको त्यो उपनाम जुन छ पृथक के, हामी आफैलाई पृथक लाग्छ, अनुभूति छुट्टै हुन्छ नि त हामीलाई सुन्दाखेरि नै। हजुरले त्यो पृथक रोज्नुको कारण के हो, त्यो जान्न मन लागेको थियो कि सुनाउनु न।
यो लेख्दै जाने क्रममा लेखियो, त्यस पछाडि मान्छेहरूले हिमाल ओली भन्दा पनि पृथक हिमाल ओली भनेर चिन्न थाले।
हजुर। ओहो। हजुर।
लेख्दै जाने क्रममा लेखिएको नाम न हो त्यो, खासै त्यसको कुनै त्यस्तो पृष्ठभूमि ठुलो छैन।
अह।
लेख्दै जाने क्रममा लेखियो, पृथक हिमाल ओली भनेर लेखियो।
हजुर। हजुर।
अनि त्यस पछाडि चिन्दै जाने मान्छेहरूले हिमाल ओली भनेर कम, पृथक हिमाल ओली भनेर ज्यादा चिन्न थाले। गाउँघरमा हिमाल ओली भनेर चिन्न थाले। अनि त्यसपछि यो साहित्यको जुन माहौल थियो काठमाडौँमा त्यति बेला चाहिँ हिमाल ओली कम, मान्छेहरूले पृथक आयो पृथक आयो टाइपको पृथक हिमाल ओली भनेर चाहिँ बढी चिन्न थाले।
हजुर।
त्यसपछि त्यो थाहै नै रह्यो।
अनि त्यसपछि अब हजुर त नेपाल प्रहरीमा पनि हुनुहुन्छ नि त, अनि त्यसपछि गजलकार पनि हुनुहुन्छ।
हजुर
प्राय हजुरलाई चाहिँ कुन तर्फबाट चाहिँ अब परिचय, जुन पहिचान त छुट्टै छुट्टै छ नि त, जे भए पनि परिचय, अनि हजुरलाई बढी चाहिँ कुन हिसाबले चिन्नुहुन्छ?
हजुर। होइन, गाउँघरमा मलाई अब हाम्रै गाउँघरको एउटा किसानको छोरो भनेर गाउँघरमा चिन्ने एउटा त्यो परिचय भइगयो होइन।
हजुर हजुर।
अनि त्यसपछि विभागमा चिन्ने, अब हाम्रो साथीभाइले चिन्ने भनेको अब जहाँ गयो त्यहीँ साथीभाइ बन्ने, त्यहीँ चिन्ने हो।
हजुर।
त्यो गाउँबाट मैले सेवा दिने सेवाग्राहीहरूले एउटा प्रहरी हो भनेर चिन्ने भए होइन। अनि त्यस पछाडि मलाई अन्य साहित्यकारबाट चिन्ने मान्छेहरूले, साहित्यको माध्यमबाट चिन्ने मान्छेहरूले यो गजलकार हो, साहित्यमा गजलमा एउटा अलिअलि वाचन गर्दै हिँड्ने मान्छे हो, गजल अलिअलि कहीँ बोल्न पायो भनेपछि दुई चारवटा गफ लगाउने मान्छे पनि हो भनेर चिन्नुहुन्छ। चिन्ने मान्छेको आफ्नो आफ्नो दृष्टिकोणले जसले मलाई जसरी चिनेको छ, जसले मसँग जसरी परिचित भयो त्यसरी नै चिन्ने। अब तपाईँसँग पनि एउटा गजलकै माध्यमबाट परिचय भयो होइन।
हामी यहाँ जोडिएका छौँ। हजुर।
तपाईँ मेरोमा सेवा लिन आएर मलाई सेवा प्रदायक संस्थाको एउटा व्यक्ति भनेर चिनेको पनि होइन।
हजुर।
चिन्ने अब त्यसमा पनि चिन्नेहरू पनि होलान् होइन। मैले सेवा गरेका सेवाग्राहीहरूले मलाई सेवा गर्ने मान्छे हो भनेर पनि चिन्दा हुन्। अनि गजल सुनेका साथीहरूले गजलकार हो, म हिमाल ओलीको फ्यान हो भनेर पनि भन्दा हुन् होइन।
ओहो।
अनि गाउँघरमा एउटा छुट्टै आफ्नो गाउँघरको परिचय एउटा हुन्छ। अनि गजल लेख्दै गर्दा एउटा अर्को परिचय स्थापित गर्न त सकिया छैन, गर्ने प्रयास गरिरहेको छु। सेवा प्रदायक संस्थामा आबद्ध भइसकेपछि त्यो हुने परिचय त हुने नै भयो।
पक्कै पनि। अब एउटा अन्तिममा एउटा गजल सुनौँ न।
त्यसपछि थोरै कुराकानी गरेर हामी छुट्टिनुपर्ने हुन्छ, अलि समयलाई पनि हेर्नु पर्यो।
हुन्छ, म अन्तिममा एउटा गजल सुनाउँछु।
हुन्छ।
उस्तै उस्तै ढाँचा भएका अनुहार पनि हुन्छन्, उस्तै उस्तै ढाँचा भएका अनुहार पनि हुन्छन्, यो हजारको भिडमा हजार विचार पनि हुन्छन्, यो हजारको भिडमा हजार विचार पनि हुन्छन्।
अहो।
ल्याप्चे लगाएकै औँला काटिएछ लासको, ल्याप्चे लगाएकै औँला काटिएछ लासको।
ओहो।
अहो साउहरू यतिसम्म होसियार पनि हुन्छन्, अहो साउहरू यतिसम्म होसियार पनि हुन्छन्, हजारको भिडमा हजार विचार पनि हुन्छन्।
अह।
सबै प्रेम सफल हुनै पर्छ भन्ने पनि केही छैन, सबै प्रेम सफल हुनै पर्छ भन्ने पनि केही छैन। सबै जल्नेहरू खरानी हुन्नन्, अङ्गार पनि हुन्छन्।
ओहो।
सबै जल्नेहरू खरानी हुन्नन्, अङ्गार पनि हुन्छन्। हजारको भिडमा हजार विचार पनि हुन्छन्। रिसमा सम्बन्धको कापी नच्यात्नु पर्ने तिमीले, रिसमा सम्बन्धको कापी नच्यात्नु पर्ने तिमीले, रिसमा सम्बन्धको कापी नच्यात्नु पर्ने तिमीले।
ओहो।
लेख्दै जाँदा केही पान्ना त केरकार पनि हुन्छन्, लेख्दै जाँदा केही पान्ना त केरकार पनि हुन्छन्।
ओहो।
उस्तै उस्तै अनुहार, उस्तै उस्तै ढाँचा भएका अनुहार पनि हुन्छन्। यो हजारको भिडमा हजार विचार पनि हुन्छन्। धन्यवाद।
अह। अनि हजुरलाई त मन पराउने धेरै हुनुहुन्छ, हजुरको रचना मन पराउने पनि धेरै हुनुहुन्छ नि।
हजुर
अनि अहिले त सामाजिक सञ्जालमा आफ्नो रचनाहरू अब जता पनि राख्न मिल्यो, प्रतिक्रिया के कस्तो पाइरहनु भएको छ?
हजुर।
मन पराउने मान्छेबाट प्रतिक्रियाहरू त अब आइरहने हुन्छ नि त, सकारात्मक नकारात्मक भन्ने कुराहरू।
होइन, एउटा सामाजिक सञ्जालमा अहिले पछिल्लो समयमा मान्छेहरू सिर्जनामा प्रतिक्रिया कम दिइरहेको म पाउँछु।
हजुर।
अनि पछिल्लो समय मान्छेहरूमा के भइरहेको छ खै, तर सामाजिक सञ्जालमा एक्टिभ मान्छेहरू थुप्रो भइरहँदा पनि, थुप्रो 1400-1500 जनाले हेरिरहँदा, एउटा कुनै विषयवस्तु पढिरहँदा, अध्ययन गरिरहँदा त्यसमा प्रतिक्रिया दिने 1000जनाले हेऱ्यो भने 50जनाले पनि प्रतिक्रिया दिँदैनन्, प्रतिक्रिया नै दिँदैनन् कि 50जनाले पनि दिँदैनन्।
हजुर। हो।
भनेपछि अहिले सामाजिक सञ्जालमा अलिक कम छ प्रतिक्रिया दिने चाहिँ। अनि व्यक्तिगत रूपमा दिने साथीहरूले व्यक्तिगत रूपमा त्यो एकदमै अलिक बढी नै शुभचिन्तकहरूले, अलिक बढी नै प्रेम गर्ने साथीभाइहरूले चाहिँ भन्नुहुन्छ, यहाँनिर यस्तो गराउन सकेको भए अझ अहिले चाहिँ अझ राम्रो अर्थ खुल्थ्यो टाइपको कुराकानीहरू गर्ने साथीहरू पनि हुनुहुन्छ।
हजुर।
त्यति नै हो।
पढ्दै नपढी पनि प्रतिक्रिया आइरहेको हुन्छ कतिपय त अहिले।
त्यो पनि हुन्छ। कतिपय मान्छेहरूले एउटा हिमालयले लेख्यो भनेपछि राम्रै लेख्यो होला भन्ने टाइपको हुन्छ, माथि एक लाइन पऱ्यो त्यो सी मोरमा क्लिक नगरेरै प्रतिक्रिया दिने साथीहरू पनि हुनुहुन्छ थुप्रै।
अनि जुन नयाँ सर्जकहरू सिक्दै गर्नुभएका अनि उहाँहरूले लेखिरहेको रचनाहरूमा पनि प्रायः नपढिकन प्रतिक्रिया दिनेहरू पनि त्यस्तो हुन्छ नि त। जुन सिक्न चाहने, साहित्यप्रति रुचि राख्ने नयाँ सर्जकहरू भनौँ न, सिक्दै रुचि राखेर उहाँहरूलाई चाहिँ लेख्न मन छ भने उहाँहरूलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई लेख्नुहोस्, लेख्नुहोस्, तपाईँले जस्तो जान्नुहुन्छ लेख्नुहोस्। तपाईँको सिर्जना कुनै प्रयोगशालामा पठाउन जरुरी छैन। तपाईँ लेख्नुहोस्, तपाईँले लेखेको तपाईँको भावना हो, तपाईँको सिर्जना हो।
हजुर।
तपाईँले सिर्जना गरेको कुरा तपाईँको सम्पत्ति हो क्या। त्यो तपाईँले कहीँ यो प्रयोगशालामा पठाएर यो चाहिँ भयो कि भएन होइन, यसमा कसरी बनाउनु पर्यो भन्ने त्यसरी जाने होइन। प्रयोगशालामा पठाउने त एउटा निश्चित चिजलाई हुन्छ कि, सिर्जना भावनालाई पनि प्रयोगशाला हुन्छ, भावनाको पनि प्रयोगशाला हुन्छ र हुँदैन। लेख्नुहोस्, तपाईँहरू लेख्दै हुनुहुन्छ, लेख्नुहोस्, लेख्दै जानुहोस्। तपाईँलाई जुन दिन तपाईँले मैले लेखेँ भन्नुहुन्छ नि, त्यसै दिन तपाईँले लेख्नु भएको छ। तपाईँलाई आज लागेको छ भने आजै लेख्नु भएको छ। तपाईँले आज सिर्जना गर्नुभएको छ भने आजै गर्नुभएको छ। सिर्जना गर्नुहोस्। सिर्जना गरिरहेको व्यक्तिहरू कहिले पनि नरोकिनुहोस्। कसैले तपाईँलाई नराम्रो भन्यो भन्दैमा नरोकिनुहोस्। कसैले तपाईँको मन पराइदिएन भनेर नलेख्नुहोस्। तपाईँको आत्मसन्तुष्टि हुने बेलासम्म लेख्नुहोस्। जबसम्म तपाईँ सन्तुष्टि हुनुहुन्छ लेखेर लेख्नुहोस्। तपाईँ नै सन्तुष्टि हुने भएन भने फेरि लेख्नुहोस्। जबसम्म सन्तुष्ट हुनुहुँदैन तपाईँ, तबसम्म लेख्नुहोस्।
प्रयोगशाला पठाइरहनु जरुरी छैन।
कस्तो मिठो कुराकानी गर्नु।
त्यति नै भन्न चाहन्छु।
पक्कै पनि। अहिले अन्तिममा, अहिले त अब नयाँ सरकार बनेको छ होइन, हजुर आफैलाई चाहिँ व्यक्तिगत तर्फबाट र जुन यो साहित्य क्षेत्रलाई लिएर भनौँ न, नयाँ सरकारप्रति अपेक्षा केही छ कि?
मलाई छैन। म कसैसँग अपेक्षा गर्ने, साहित्यको उसमा कसैबाट अपेक्षा गर्ने व्यक्ति होइन, सरकारबाट पनि होइन, म कुनै अर्को दोस्रो व्यक्तिबाट पनि केही अपेक्षा गर्दिनँ।
यस्तो केही भइदिए हुन्थ्यो भन्ने छ कि भन्ने?
केही पनि नभइदियोस्, जे भइरहेछ भइरहेकोस्। साहित्यमा, साहित्य भनेको साहित्य र भाषा साहित्यको लागि सरकारले गर्नुपर्ने मापदण्ड अनुसारका कामहरू चाहिँ गर्नै पर्यो होइन। गर्नै पर्ने कामहरू त गर्नु पर्यो नि त। सरकार नयाँ आए पनि पुरानै सरकार आए पनि जो भए पनि गर्नै पर्ने कामहरू त गर्नै पर्यो नि। भाषा र साहित्यलाई चटक्कै बिर्सिन त कसैले नमिल्ने होला कि होइन।
हजुर।
भाषा र साहित्यलाई कसरी संरक्षण गर्ने, कसरी सम्वर्धन गर्ने होइन, कसरी बचाइराख्ने भन्ने कुराहरू त भइ नै रहन्छन्। त्यो अपेक्षा गर्नुपर्ने कुरा होइन, त्यो सरकारले आफै बुझ्ने कुरा हो।
हो।
सरकार होइन, त्योसँग सम्बन्धित प्रत्येक सङ्घ संस्था व्यक्ति जो पनि छन् सबैले बुझ्नुपर्ने कुरा हो।
अब चाहिँ अन्तिममै गयौँ हामी। अन्तिममा जाँदा जाँदै हाम्रो यो शून्यथली पोडकास्ट अनि त्यसपछि जुन अब हेरिरहने दर्शकहरू हुनुहुन्छ, श्रोताहरू, उहाँहरूलाई हामी र उहाँहरूलाई भन्नुपर्ने केही कुरा छ भने राखिदिनुहोस् न।
शून्य थली पोडकास्ट होइन, यो परिवारलाई एकदमै शुभकामना र यो सुनेर बस्नुभएका, सुनेर हेरेर बस्नुहुने तमाम गजल मनहरू, साहित्यिक मनहरू होइन, सबैलाई चाहिँ अहिलेसम्म सुनिदिनु भएकोलाई पनि धन्यवाद, बिचैमा छोडेर जानुभएको तपाईँहरूलाई पनि धन्यवाद।
हजुर हजुर।
किनभने तपाईँहरूले सुन्ने चेष्टा राख्नुभयो, केही त सुन्नुभयो होला नि, सुनेर आधैमा छोडेर जानेहरूले पनि कतिपयले अहिले फेरि यो आधै सुन्ने चलन कम छ कि, सुन्न चाहिँ पुरै सुन्ने तर कट कट डट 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 हानेर सुन्ने चलन छ।
हजुर।
तपाईँहरू सबैलाई धन्यवाद सुनिदिनु भयो। कस्तो लाग्छ, के लाग्छ, मैले तपाईँहरू हुनुहुन्छ र म छु, शून्य थली छ, सबै दर्शक सर्जक भएर नै हुने हो यो सबै। सुन्ने दर्शक नै नभएपछि, हेर्ने दर्शक नै नभएपछि म गजलकार भएर यहाँ बोलेको केही अर्थै छैन। तपाईँहरू सबै हुनुहुन्छ र हामी छौँ, यो माया चाहिँ सधैँभरि रहिरहोस्।
हस् दाइ, खुसी लाग्यो हजुर आएर हजुरको यस्तो सशक्त गजलहरू हामीलाई, शून्यथलीलाई लगायत हाम्रो दर्शक श्रोताहरूलाई सुन्ने अवसर दिनुभयो। फेरि पनि उपस्थितिको लागि हार्दिक आभार, धन्यवाद।
धन्यवाद छ यहाँ आएर मेरा केही सिर्जनाहरू सुनाउने अवसर दिनुभयो। शून्यथलीका नियमित श्रोता दर्शकहरूले पनि सुन्न पाउनुहुनेछ, मेरा नियमित दर्शक श्रोताहरूले पनि सुन्न पाउनुहुनेछ यो अवसरको लागि।
हजुरलाई चाहिँ यो सानो उपहार एनके स्टुडियोको तर्फबाट।
ए धन्यवाद, यो यति धेरै प्रेमको लागि धन्यवाद।
धन्यवाद हिमाल दाइलाई। आज चाहिँ हाम्रो शून्यथलीले उहाँको एकदमै सशक्त गजल सुन्ने अवसर पायो। यसले गर्दा झन् हाम्रो शून्यथलीलाई चाहिँ झनै शोभा बढाएको छ। हामीले चाहिँ रचनाहरूलाई अझ फराकिलो ठाउँसम्म पुर्याउन सकियोस् भन्ने उद्देश्यले चाहिँ प्रत्येक एपिसोडमा चाहिँ नयाँ सर्जकहरूसँग जोडिएर उहाँहरूको रचना सुन्ने, त्यसपछि उहाँहरूसँग कुराकानी गर्ने क्रम गरि नै रहेको थियौँ। आज चाहिँ हामीले प्रिय गजलकार पृथक हिमाल ओली दाइसँग चाहिँ कुराकानी गऱ्यौँ। उहाँको रचनाहरू, उहाँको जीवनबारे थोरै कुराकानी गऱ्यौँ। धन्यवाद उहाँलाई। र जति पनि दर्शकहरूले हेरिरहनु भएको छ, यो एपिसोड कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। विशेष त सुधार्नुपर्ने कुराहरू चाहिँ के छ, मैले प्रत्येक एपिसोडमा भनि नै रहेको छु, त्यो पनि पुरै हेरेर चाहिँ प्रतिक्रिया दिनुहोला। त्यसपछि हामी सुधार्ने प्रयास गर्नेछौँ, अझै राम्रो बनाउने प्रयास गर्नेछौँ भन्दै अब नयाँ एपिसोड नआउने बेलासम्म चाहिँ यो एपिसोडलाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।